यसको एन्सर तपाईँहरूले अलरेडी भनिसक्नुभयो, बानाले के के गरेछ भने जुन इन्ट्रोडक्सनमा भन्नुभयो, यस नो क्वेसनमा भन्नुभयो, अनि हामी तिनैजनाले मोस्टली यस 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 भनिरहेको छौँ नि। सो अबको मेरो नेतृत्वमा चाहिँ के हुन्छ भन्दाखेरि बानाले हरेक प्रोग्रामहरूमा हामीले सुरुवात गरिसकेका छौँ। त्यो सुरुवात गरेको राम्रा कामहरूलाई, सिग्नेचर प्रोग्रामहरूलाई चाहिँ कन्टिन्युटी दिने सबैभन्दा मेरो पहिलो कार्ययोजना भने चाहिँ त्यसमा हुनेछ। अनि त्यति भनिराख्दाखेरि चाहिँ जस्तो हामीले भन्यो नि, अघि बहिनीले भन्यो, बानाको आफ्नै भवन छ तर सानो छ। अब हाम्रो बानाको परिवार ठुलो भएको छ, नेपाली समुदाय ठुलो भएको छ। हामीलाई चाहिँ अब योभन्दा ठुलो अनि हामीले गर्ने कार्यक्रमहरू अट्ने खालको ठाउँ चाहिएको छ। त्यही भएर हाम्रो अबको नयाँ आउने कार्य समितिको, मेरो मात्र नभएर जसले पनि जित्नुहुन्छ उहाँहरूलाई म त्यही रिक्वेस्ट गर्न चाहन्छु कि बानालाई चाहिँ अझै सबै नेपालीहरू, हाम्रो बाना फ्यामिली, एटलिस्ट बाना फ्यामिली त अट्ने खालको एउटा सामुदायिक हल होइन, त्यसको त्यो ल्याउनुहोस् भन्न चाहन्छु। अनि त्यस्तै जस्तो अहिले हामीले बानाले यो प्रोग्राम छ, त्यो प्रोग्राम छ, जति पनि प्रोग्रामहरू गरिरहेको छ नि, त्यो प्रोग्राम भनेको मोस्टली प्रोग्रामहरू चाहिँ हामी पर्सनल डोनेसनमा गर्न हाम्रो बाध्यता हो होइन। अनि भोलुन्टर्स र आर्थिक अवस्थाको कारणले गर्दा हामी सर्टेन ठाउँमा मात्रै लिमिट भइरहेको छौँ। हाम्रो आगामी कार्य समितिले चाहिँ के गरोस् भन्ने म चाहन्छु भने चाहिँ बानाले गर्ने हरेक राम्रा कामहरूको लागि चाहिँ जुन अब हामी अमेरिका जस्तो देशमा छौँ, बाल्टिमोर जस्तो एकदम स्ट्रङ स्टेटमा छौँ नि होइन, उहाँहरूले यति हामीलाई सहयोग प्रदान, ग्रान्ट र डोनेसन्सहरू जुन आइरहेछ, हरेक बानाले गर्ने राम्रा कार्यक्रमहरू चाहिँ हामी पर्सन नेपाली समुदायको व्यक्तिगत खर्चबाट नभइकन हामीले बानाको चाहिँ युएस गभर्मेन्टको सहयोगमा बिल्डिङ किन्नु पऱ्यो र गभर्मेन्टकै सहयोगमा हामीले हरेक कार्यक्रमहरू सञ्चालन गर्नु पऱ्यो भन्ने म त्यो कुरामा जोड दिन चाहन्छु। र त्यो कार्यक्रमको लागि अहिले हामीले अलरेडी होमवर्क पनि गरिसकेका छौँ, खालि एक्जिक्युट मात्रै हुन बाँकी छ। त्यही भन्न चाहन्छु।